इतिहास सबै झुटो देख्यो, लेख्ने जति है। यसको एउटा उदाहरण मैले केमा देखेँ भने जङ्गबहादुरले कोत पर्व र भँडारखाल पर्व गरे नि, तिनजना राणाजीहरूले राणाजीको संस्मरण लेखाएको छ क्या, पुष्कर शमशेर भन्ने एउटा भन्ने छ है। त्यो तिनैजनाको भर्सन हत्याकाण्डमा छुट्टा छुट्टै छ क्या। किन छुट्टा छुट्टै छ भने कुन राणाजीको कुन खलको त्यतै त्यतै लगाएको छ क्या,
आफ्नो बाइस।
आफ्नो पक्षमा बोले उनले।
है। गर्दा गर्दै साँचो कुरा चाहिँ सबै लुकाएको छ
हो, त्यही हो, यहीँनिर मेरो पोइन्ट। साँचो कुरा लुकाउनु हुँदैन, वास्तविकता यही हो मेरो पोइन्ट।
है।
हजुर।
यो कुरा कसरी म खोज तलासमा लाएँ भने जङ्गबहादुरको एउटा अङ्गरक्षक रहेछ गुरुङ पल्टनको कर्नेल, त्यसलाई पछि कर्नेल दर्जा दियो है। जति पनि अहिमान सिंह भयो, के के माथवर सिंह सबैलाई मारेको त्यसले रहेछ।
के अरे?
जङ्गेले अर्डर दियो, हान्ने त्यो रहेछ है।
ए
तर त्यसको इतिहासमा कहीँ छैन,
सबै जङ्गलले माऱ्यो भने
सबै जङ्गेले मारेको भन्ने छ।
आदेश
जङ्गेले कहिले पनि मारेको छैन,
आदेश त उसको हो नि।
आदेश छ होइन। अब त्यो कुरा कसरी आयो भन्दाखेरि चाहिँ गुरुङ पल्टनको सिपाही रहेछ त्यो पहिला, यो स्याङ्जा जिल्लाको रहेछ क्या, बेलुका चौर भन्छ। त्यहाँ चाहिँ मान्छे राम्रो जवान गएर भर्ती भएछ, यताउता भएछ, कता कता जङ्गीले चाहिँ त्यस्तै बौलाहरू चाहिने त्यसलाई होइन, त्यसको सेवा गर्न लायो।
जङ्गलले भेट्टायो।
इभन त्यो ऊ छ नि गगन सिंह खवास, त्यसलाई समेत झ्यालबाट गएर मारेको त्यसले रहेछ।
ए के हो नाम त्यसको? के
त्यसको नाम चाहिँ कर्नेल लक्ष्मण है कि।
कर्णेल लक्ष्मण गुरुङ।
त्यसको गाउँमा एउटा फोडा रहेछ क्या, तरबार, जुन तरबारले त्यो बेलामा काटे नि मान्छेहरू, त्यो लिएर आएर रहेछ त्यसले गाउँमा।
दाइको कुरा सुन्नु
गाउँमा आएपछि त्यसलाई कोतमा राखेको रहेछ। कोत भन्छ नि हतियार राख्ने ठाउँ, आफ्नो खलकहरूको, त्यो सरकारी कोतमा होइन कि आफ्नो खलकहरूको हुन्छ नि, राख्दाखेरि त्यसले पिटपिटाउ गरे अरे है। त्यो अर्को ठाउँमा सार्यो त्यसले। त्यसको छोरी छोरी चाँडो छ, त्यो जुन घरमा बस्छ त्यो तरबार त्यहाँ राम्रो दीक्षा दिँदैन भनेर ती गाउँलेहरूले त्यो तरबारलाई अहिले अर्कै ठाउँमा लगेर राखेको छ
ए त्यसले गर्दाखेरि त्यो
है। अब कुरा के भन्दैन, मैले भन्न
चिया को खानु
खोजेको के हो भने
कोही हो चिया खाने?
इतिहास
चिया
मलाई चिया चाहिँ उहाँको जस्तै तर चिनी नभएको।
यहाँ होइन होला, उता बाहिर होला।
त्यसो भएको हुनाले मैले जस्तो अब हामी कतिसम्मको बेकुफ छौँ, पृथ्वीनारायण शाहको हो नि त्यहाँ शालिग, अनि त्यो मगर लखन थापाको राखेको छ त्यहाँ,
हुन्छ, हो, यो झगडा
लखन थापा
कसैले केही भन्न सक्दैन, कसैले केही गर्न सक्दैन होइन। पृथ्वीनारायण शाह चोर ठग शोषक जेसुकै होस्, नेपालको एकीकरण त गरे नि, काठमाडौँलाई विजय गरे नि,
त्यही एउटा यही कुरा चाहिँ वास्तविकतालाई बुझाइदिनु पर्यो सबैलाई भन्ने मेरो कुरा त्यही हो। जेमा पनि
होइन? कसरी बुझाउने?
होइन, लखन थापाको राख्नै परे पनि अन्त कहीँ राख्यो हुन्थ्यो नि, त्यसैले पढेर राख्नुपर्छ
यस्तै यस्तै कुरा गरेर यस्तै छलफल गरेर
लखन थापा चाहिँ त्यो तिनीहरूको आर्मीमा के गडबड भएर भागेको मान्छे हो, त्यो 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 बहादुर हुन्छु भनेर होइन।
भनेर।
अनि राणाजीले खोजी खोजी मार्यो, के को त्यसले क्रान्ति गर्ने फाकामा।
यस्तै यस्तै कुरा भएपछि अनि अवास्तविक कुरा हुन्छ, अनि झगडाको बिउ।
This is my version. कुरा भन्नु हो।
ल बिदा हुने
किन भन्दाखेरि इतिहासको हरेक पन्नाहरू यस किसिमले गएको छ। जस्तो भनौँ, अस्ति हर्क साम्पाङले भनेको थियो क्या, एउटा पानी जाबो खुवाउन सक्दैन भने यो पानी मन्त्रालय किन चाहियो भनेको थियो क्या।
किन चाहियो?
होइन, इतिहास तपाईँले इतिहास भन्नुभयो, इतिहासकारहरू बेइमान भएको कारणले गर्दाखेरि राणा शासन आयो, राणाहरूको तारिफ गर्यो, पञ्चायत आयो, राजाको तारिफ गर्यो।
कुरा त सिम्पल छ नि।
अहिले यो बहुदलीय व्यवस्था आयो।
के हुन्छ भनेदेखि यहाँ धेरै जसो खर्च जस्तै
अबको यो यहाँका नेताहरूको
यता सुन्नु न,
अहिलेको एक तिहाई खर्च गरेर नेपाललाई योभन्दा राम्रो बनाउँछ।
कुरा चाहिँ यथार्थ कुरा चाहिँ नगर्नु।
यता सुन्नु न, बाबुराम आचार्यलाई
ल बिदा भएँ म है, बिदा भएँ है म, अब सन्चो भएन के मलाई।
ल ल ल ल ल, तपाईँ बिदा भएपछि म पनि बिस्तारै हुन्छु है।
ल यता सुन्नु न,
ल भयो सर, अब फेरि भेटौँला उहीँ घर आएर।
भरे अब त म बाहिर निस्कन सक्दिनँ।
अब यता ननिस्किने, हामी उहाँ आउने, हामीहरू आउने।
हजुर आउनुभयो।
बाबुराम आचार्यलाई राजा महेन्द्रको पालामा इतिहास शिरोमणि भनेर राख्यो।
सुन है,
बाबुराम आचार्य।
आचार्य इतिहास शिरोमणि हो होइन त्यो आफ्नो ठाउँमा छ।
हजुर जाने हो, जाने होइन, जाम सकियो।
जाने हो।
अनि को हो त्यसको जज गर्ने?
उता त जानु
त्यो तिमी बिहान गर्नु भएन
त्यो न्यायाधीश को हो
गरेको
ओए
त्यसलाई इतिहास
म त
उता
शिरोमणि भन्ने?
गैरबाट
जानु त।
अनि
अन्नपूर्ण एफएममा पसेर जाने हो।
इतिहास प्रकाशनमा संशोधन भन्ने एउटा निकाल्यो, हेर्नुहोस् है।
त्यो होइन, हाम्रो गाडी नभए जाँदैछ, जाने भने सही
भयो, जान सकिन्न।
त्यो र नरहरिनाथ मिलेर पुरा इतिहास बङ्ग्याएर संशोधन गर्यो।
ल
कुरा बुझ्नुभयो?
ल हामी निस्क्यौँ दाइ। हजुर कता जाने हो? घर जाने हो?
जाने हो।
ल हाम्रो गाडी जान्छ, यतै जाने
जाम, सकियो अरे।
ल ल त ल।
आउँदा।